चप्पल लाएर हिँडेका मान्छेहरू आज पजेरोमा चढ्छन्, अरबपति भएको छन्, देश विदेशमा पैसा राखेका छन्। कम्ती तालिम गरेर शिक्षित मान्छेहरू हुन्छन्, कम पढेको मान्छेहरू हुन्छन्। के सुन देख्दाखेरि ढुङ्गो भनेर छोड्ने हुन्छ र? हुँदैन। पुलिसलाई दोष दिने हो भने त्यहाँ भन्सार कर्मचारी किन चाहियो त? त्यत्रो सुन चाहिँ तपाईँको भन्सारको कर्मचारीले मात्रै पास गर्यो, एउटा व्यापारीले मात्रै पास गर्यो भन्ने चाहिँ होइन। यो सामान पास गरिएको के छ भने माथिको सबैभन्दा सुप्रिम पावरका मान्छेहरूले उहाँहरूको च्यानल मार्फत यो सामान पास भएको। माथि घरमण्डमा दिनैपछि यहाँ रुनु र कराउनु र आन्दोलन गर्नु पर्यो त के यही हो त लोकतन्त्र? हामीले भोट दिएको यसैको लागि, हामीले यो संविधान ल्याएको हो यसैको लागि, युद्धमा भएको विद्रोहीहरूलाई राजनीतिको मूलधारमा ल्याएको। दिनै पछि मान्छेहरू रोएर हिँडेका छन्, बिचरा ठगिया छ, राज्यद्वारा ठगिएको छ। आज के त यो खालि लुट्नलाई मात्रै आएको, हामीलाई डेमोक्रेसी लुट्ने मात्रै हो, ठग्ने हो, भ्रष्टाचार मात्रै गर्ने हो, अनैतिक मात्रै गर्ने हो। प्रहरी भन्ने जुन विभाग छ त्यसलाई स्वतन्त्र छोडिदिने भयो भने, आफै स्वचालित हुने हो भने, अपराध गर्नेलाई कारवाही गर्ने अधिकार दिने हो भने भर्खरै पनि अझै नियन्त्रण गर्न सक्ने कन्डिसन। नेपाल प्रहरीका मान्छे धेरै सक्षम छन्।
आदरणीय दर्शक महानुभाव नमस्कार। आजको विशेष श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि पुर्व डिएसपी काठमाडौँ 2 क का प्रत्यक्ष तर्फबाट स्वतन्त्र उम्मेद्वार, यसै गरी वेदका अध्ययन्ता खगेन्द्र प्रसाद बस्नेतजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले बजारमा सुनको चर्चा छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जुन नेपालको एकमात्र एयरपोर्ट जुन सञ्चालनको रूपमा रहेको छ, त्यो एयरपोर्टबाट 1 क्विन्टल सुन भित्रियो। त्यो त पकडिएको मात्रै, त्यस्तो त 25औँ पटक भइसक्यो 3 महिना 6 महिनाको बिचमा भनेर भनिन्छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
धन्यवाद। यो पनि चर्चित विषय हो। यो कस्तो छ भने धेरै देशहरूमा थोरै धेरै भ्रष्टाचार त हुन्छ नै, तर नेपालमा कस्तो छ भने 2046 सालपछि आन्दोलनपछि बहुदलीय व्यवस्था हामीले स्थापना गऱ्यौँ। बहुदलीय व्यवस्था स्थापनापछि चाहिँ राज्यको सञ्चालनमा राजनीतिक व्यक्तित्वहरू आएर बस्न थाल्नुभयो। अब उहाँहरूको आर्थिक स्थिति कस्तो थियो, बौद्धिक स्थिति कस्तो थियो होइन, उहाँहरूको चाहिँ क्रियाकलाप के के हो त्यो सबै हामीलाई थाहा छ। अब हिजो चप्पल लाएर हिँडेका मान्छेहरू आज पजेरोमा चढ्छन् होइन, अरबपति भएको छन्, देश विदेशमा पैसा राखेका छन्। यो सबैभन्दा मुस्किल काम यहीँबाट सुरु भयो। यो भनेको के त भन्दाखेरि नियम कानुन एकातिर छ, त्यो नियम कानुनलाई कसैले मानेन सिवाय त्यो एउटा कृष्ण प्रसाद भट्टराई होइन, अलिकति केही गरेको हो भने मनमोहन अधिकारीजीले पनि केही गर्नुभयो कि भन्ने जस्तो लाग्छ होइन। नत्र भने जो पुगेको छ त्यो खाना नपाएको सुकेको उडुस जस्तो मान्छे त्यहाँ पुगेको छ, त्यहाँ पुग्ने बित्तिकै राउ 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 how how गरेको छ, धाडी भएर बाहिर निस्किएका छन् सबै। हाम्रा 46 साल पछाडिका सम्पूर्ण नेताहरूको हेर्ने हो भने त्यही कुरा भयो। अब उहाँहरूले के गर्नुभयो भन्दाखेरि राजनीति भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको कुनै राजनीतिक दलको पहिले अञ्चल क्षेत्र के के भन्ने थियो, अनि गाउँसम्म जाने त्यो सङ्गठन, राजनीतिक सङ्गठन राजनीतिक हिसाबमा हेर्ने भने केन्द्रमा एउटा, क्षेत्रमा एउटा, अञ्चलमा एउटा, जिल्लामा एउटा, गाउँमा एउटा हुनुपर्ने हो। तर अहिले भातृ सङ्गठन तपाईँको विद्यार्थीदेखि लिएर कर्मचारीदेखि लिएर कुल्ली अथवा यो चाहिँ नि मजदुरदेखि लिएर 5 जना मजदुरले एक ठाउँ सानो फ्याक्ट्रीमा काम गरेको ठाउँमा पनि उहाँहरूले त्यो राजनीतिक भातृ सङ्गठन खडा गरेका छ। अब त्यसलाई त्यो राजनीतिक पावर मिसयुज गरेर त्यो 5 जनाले पनि त्यो बिचरा मालिकको त्यो 2, 4, 10 लाखको आम्दानी हुने ठाउँमा काम गर्न सक्दैन, त्यो आन्दोलनले हडताल गरेर बन्द गरेर। यी सबै के भन्दा यो सबैको केन्द्र खराब राजनीति हो। खराब राजनीतिको कारण त्यहाँ भयो। होइन भने तपाईँको एयरपोर्टमा तपाईँको कस कसको दृष्टि हुन्छ, म पहिले साधारण भन्छु। त्यहाँ डिआई साहबको नेतृत्वमा प्रहरीको सुरक्षा टिम बसेको हुन्छ होइन। डिआइजी बस्ने भन्ने बित्तिकै त त्यहाँ त त्यसै त्यो एउटा ठुलो प्रोटोकलको व्यक्तिले नेतृत्व गरेको ठाउँ। अनि त्यहाँ एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा कम्ती तालिम गरेर शिक्षित मान्छेहरू हुन्छन्, कम पढेको मान्छेहरू हुन्छन्। के सुन देख्दाखेरि ढुङ्गो भनेर छोड्ने हुन्छ र? हुँदैन। पुलिसको त्यस्तो छ, सशस्त्र प्रहरीको त्यतिकै छ। त्यसै गरी नेपाली सेनाको पनि त्यहाँ टिमहरू हुन्छ सिभिल क्लोथमा। त्यसै गरी राष्ट्रिय अनुसन्धानको हुन्छ। त्यसै गरी अन्य गुप्तचर विभिन्न व्यक्तिहरूले पठाएका होइन, व्यक्तिहरू भन्नाले अब मन्त्रीहरू हुन्छन्, कोही कोही चाहिने अब होइन कुनै ठुलो ओहदाको राष्ट्रको कोही त्यस्तो व्यक्तिहरू हुन्छन्, उहाँहरूले आफ्नो व्यक्तिगत तौरबाट सूचना अनि पत्रकार समेतको त्यहाँ उपस्थिति हुन्छ होइन। त्यसपछि त्यहाँ एयरलाइन्सका कर्मचारी हुन्छन्, नेपाल एयरलाइन्स त्यहाँ त्यत्तिकै छ, नेपालका अन्य विविध एयरलाइन्सका मान्छेहरू त्यत्तिकै हुन्छन्। त्यसपछि त्यहाँ गृह मन्त्रालय अन्तर्गतबाट आउने के भन्छ चाहिँ इमिग्रेसनका कर्मचारी हुन्छन्। त्यसपछि भन्सार अर्थ मन्त्रालय अन्तर्गतका तपाईँको भन्सार कर्मचारीहरू हुन्छन्। अनि यो सुन अस्तिको जुन 100 केजीको सुन जुन छ, पटक पटक यही कुराहरू हो, म अलिकति भनौँ। यो सुन कसरी पास भयो भन्नुहुन्छ भने प्लेन त उडाएर आइहाल्छ, अनि जहाँ ल्यान्डिङ हुने बित्तिकै त्यो ट्याक्सी पार्कमा आउँछ। ट्याक्सी पार्कमा आएपछि जुन कम्पनीको त्यो प्लेन हो त्यो कम्पनीवालाको लोडर भन्ने हुन्छ, लोडर लोड अनलोड गर्ने, सामान माल सामान लोड अनलोड गर्ने छुट्टै ड्युटी हो त्यो, होइन। त्यो लोडरहरूले अनलोड गरेर लिएर आए, होइन। लिएर आएपछि के हुन्छ त भन्दा त्यो सामान चाहिँ भन्सारको यार्ड कम्पाउन्डभित्र त्यहाँ मेसिन हालेको हुन्छ, मेसिनले घुमाइदिन्छ त्यहाँ। त्यो घुमाउने ठाउँ ल्याएर फ्यात फ्यात फालिदिन्छन् उनीहरूले। त्यो अनलोड जस्तो त्यहाँ सामान आएपछि त्यो सामान चाहिँ भन्सारको यार्डभित्र छिर्छ र त्यहाँ मेसिन हुन्छ, एक्सरे मेसिन। त्यहाँ के के आयो भने त्यही भन्सारको कर्मचारी खटेको हुन्छ, होइन। एकजना दुईजना तिनजना कतिजना हुन्छन्, उहाँहरूले हेर्छन्, केही शङ्का लागेको छ भने केही चिज चिनो लगाएर यो चेक गर्नुहोस् भन्छ, छैन भने अब ठिक छ भनेर के के गर्ने त्यो उहाँहरूको अधिकार कानुनले के दिएको छ त्यो गरेर पठाउनुहुन्छ। उहाँको सिङ्गल हुन्छ त्यहाँ। त्यो झोला चाहिँ भन्सारमा पुग्छ तल्लो बाटोबाट, होइन। माथिल्लो फ्लोरमा चाहिँ तपाईँको के छ भन्दाखेरि इमिग्रेसन छ। अनि उहाँहरू बाहिरबाट आउने बित्तिकै नेपाली मान्छे होस् कि विदेशी होस् पहिले त इमिग्रेसनमा फेस गर्छ, कहाँबाट आएको के हो, कति भिसा के हो भनेर त्यहाँ माथि फेस गर्छ। अनि त्यो मान्छे तल झर्छ र आफ्नो झोलामा राख्छ, झोलामा के के सामान छ भन्सारको कर्मचारीले खोलेर हेर्छ। अनि खोलेर हेरिसकेपछि ठिक छ ठिक छ, छैन भने तपाईँले यति चाहिँ राजस्व बुझाउनुपर्छ भनेर राजस्व बुझाउन लाउँछ, होइन। पैसा पुगेन भने बोलाउँछन्, मान्छेहरूले बोलाउँछन्, भएन भने त्यो दिन थाँती राख्छन्, भोलिपल्ट फेरि आएर त्यो सामान लग्छन्। त त्यो सामान चाहिँ गोदाममा जान्छ। 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर भन्ने गोदाम छ त्यहाँ। अनि गोदाममा शाखा अधिकृत र अथवा सुब्बासम्मको नेतृत्वमा केही 4-5 जना 6 जना कर्मचारी हुन्छन्। त्यो कर्मचारीले त्यो गोदाम पनि रक्षा गर्छन्। अनि त्यो सामानहरू भोलिपल्ट फेरि त्यो के के सामान हो हेरेर भन्सार एजेन्टलाई त्यहाँ उपस्थित गराउँछन्। भन्सार एजेन्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भने राजस्व अनुसन्धान विभागबाट अथवा भन्सार विभागबाट भन्सार सम्बन्धी एउटा दरबन्दी भन्ने पुस्तक हुन्छ। त्यो भनेको के सामानलाई कति मूल्य राख्ने र त्यसको कति प्रतिशत कर लिने भन्ने त्यो विधिलाई तपाईँको दरबन्दी भन्छ, पुस्तक छ। त्यो पुस्तकको आधारमा भन्सारको कर्मचारी अनि त्यो एजेन्ट, होइन, व्यापारीहरूको एजेन्ट अथवा व्यापारी समेत त्यहाँ बसेर त्यसको सामान निरीक्षण गरेर हेरेर त्यसको दाम काम गरेर कति पैसा त्यसलाई राजस्व बुझाउने भनेर तोकिएपछि अनि उसले त्यो पैसा बुझाइसक्छ। त्यो पैसा बुझाइसकेपछि त्यो कागज लिएर गएर त्यो भन्सारको खरदारले अथवा बैदारले या सुब्बाले या अधिकृतले दस्तखत गरेर मुख्य भन्सार अधिकृत भनेको चाहिँ सहसचिव लेभलको हुन्छ, उसको दस्तखत गरेर छाप लगाएर त्यो सामान चाहिँ बाहिर आउँछ। अनि गेट पास जसले जाँचेको त्यसलाई चाहिँ गेट पास भनेर गेट पास दिएपछि त्यो सामान बाहिर जान्छ। गेटतिर अलिकति संवेदनशीलमा मात्रै पुलिस बस्छ। त्यहाँ भन्सारका कर्मचारीको टेबलमा उनीहरू जिम्मा लिनुपर्ने काम हो, उनीहरूले लिन्छन्, लिनुपर्छ, किनभने उनीहरू भन्सारको कर्मचारी हो, उहाँहरूको जिम्मेवारी त्यही हो। अब पुलिसले गएर त्यहाँ सामान चेक गर्ने, खानतलासी गर्ने गर्दैन, तर शङ्का गरेर ल उहाँलाई जाँच दिनुहोस् भनेर अनुरोध गर्यो भने भन्सारको कर्मचारीले पुलिसले गएर जाँच्छ, झोला समाइदिन्छ, मान्छेहरूले पनि समाइदिन्छ। त्यो चाहिँ पुलिसको काम हो, होइन। त्यसकारण त्यसरी चाहिँ बाहिर निस्केको सामान पछि चाहिँ राजस्व अनुसन्धानको टिमले त्यो सामान पक्रेको छ सुन। अब यसरी हेर्दा यसमा सबैले देख्ने बाहिरबाट हेर्दाखेरि धेरै वकिल सोकिल को को धेरै मान्छेहरूको बाहिरको इन्टरभ्यू सिन्टरभ्यू हेर्दाखेरि चाहिँ पुलिसलाई दोष ल्याएको हुन्छ। यदि त्यसो हो भने पुलिसलाई दोष दिने हो भने त्यहाँ भन्सार कर्मचारी किन चाहियो त? भन्सार कर्मचारी नराख्नु न त, सबै पुलिसलाई जिम्मा लगाऊ, पुलिसले हेर्छ, हो गल्ती गर्यो भने बल्ल भन्नुहोस्, होइन भने भन्सारको कर्मचारी राख्ने, उनीहरूले गरेको गल्ती चाहिँ पुलिसले गर्यो, पुलिसले हेरेन भन्ने त यो गलत कुरा हो। पहिले कानुन नियम बुझ्नुहोस्, सिस्टमलाई बुझ्नुहोस् अनि आरोप लाउनुहोस्, होइन। म चाहिँ यो भन्छु। अर्को कुरा, अब त्यत्रो सुन चाहिँ तपाईँको भन्सारको कर्मचारीले मात्रै पास गर्यो, एउटा व्यापारीले मात्रै पास गर्यो भन्ने चाहिँ होइन, म यसको पक्षमा छुइनँ। कुरो के त भन्दा यो अहिले जति पनि व्यापारीहरू छन्, हामी अहिले सरस्वती देशको मान्छेलाई हेर्ने हो भने दुईवटा हाम्रो जात भाषा, हामी नेपाली जात पनि होइनौँ, नेपाली नागरिक पनि होइन जस्तो देख्छु म चाहिँ कहिलेकाहीँ। त्यो भनेको के भन्नुहुन्छ भने कि त भोटर्सको हिसाबमा पनि कि त एमाले अथवा कम्युनिजम छ, कि त काङ्ग्रेसको विचारलाई म प्रजातान्त्रिक हो भनेर दुईवटा विचारमा हामी खण्डित छौँ राजनीतिक हिसाबमा। यसले के दियो भन्नुहुन्छ भने ती मान्छे कुनै न कुनै राजनीतिक दलमा पावरमा गएको राजनीतिक दलको आडमा पुग्या हुन्छ, त्यसको सदस्य ल्यायो होला, केन्द्रीय सदस्य नै होला, अनि त्यो मान्छे व्यापारी हुन्छ। अनि भन्सारकै कर्मचारी र अन्य कर्मचारीहरू पनि कुनै न कुनै कर्मचारीहरूको युनियन बनाएको हुन्छ, त्यो युनियनमा कुनै न कुनै कर्मचारी आबद्ध छ, त्यो युनियन कुनै न कुनै राजनीतिक दलको हो, हेर्नु है, कुनै न कुनै राजनीतिक दलसँग आबद्ध छ त्यो युनियन। अब यो त्यो युनियनले राजनीतिक दल मार्फत त्यो युनियन परिचालित हुन्छ, त्यो व्यापारी राजनीतिक दल कहाँ पुग्छ, को नेता उसको नजिक हो, म यसरी व्यापार गर्दैछु, मेरो यस्तो सामान आउँछ भन्सारमा छुट्याइदिनु पऱ्यो, भन्नु पऱ्यो त्यहाँ को को छन् भनेर उहाँले भन्नुहुन्छ। त्यो सबै कुराहरू त्यहाँ हुन्छ। र यो एउटा पुलिसको डिआइजीले, एउटा पुलिसको आइजी साहबले, एउटा कुनै कर्मचारीले अथवा एउटा कोही साधारण व्यक्तिले अथवा एउटा व्यापारीले यसरी यो सामान पास गर्न सक्दैन। यो सामान पास गरिएको के छ भने माथिको सबैभन्दा सुप्रिम पावरका मान्छेहरूले उहाँहरूको च्यानल मार्फत यो सामान पास भएको म यसरी चाहिँ भन्छु।
जस्तो केपी शर्मा ओली स्वयंले समेत, पूर्व प्रधानमन्त्रीले समेत यो सुन कसरी पास भयो, यो कुन सुन कसरी तस्कर भयो भनेर गृहमन्त्रीले तुरन्त जवाफ दिनुपर्छ भनेर भनेका छन्। तर फेरि एकातिरका नागरिकहरूले फेरि गृहमन्त्रीको उत्तिकै तारिफ पनि गरिरहेका छन्। कसरी लिने यो कुरालाई चाहिँ?
अब यो अलिकति एकदम झमेलायुक्त प्रश्न हो यो हजुरको, होइन? संवेदनशील पनि छ तर झमेला हो, किनभने त्यहाँ त यिनीहरू त राजनीति गर्ने नै हुन्। हिजो नारायण काजीको टिम र ओलीजीको टिम पनि एउटै थियो, नेकपा एमालेबाट बसेकै थियो, आफ्नै टिमका मान्छेहरू हुन्। आफूलाई अप्ठ्यारो पर्दा उता आरोप लाउने, उतालाई अप्ठ्यारो पर्दा अर्कोलाई आरोप लाउने, हामीलाई त्यो पनि थाहा छ। उहाँहरूको बोलीमा कतिको विश्वास छ त्यो पनि हामीलाई थाहा छ, होइन? अब नारायण काजीको कुरा गर्दाखेरि कस्तो छ भने ओलीजीको चाहिँ कुरा यी सबै कुराहरू आयो अथवा उहाँ सम्बन्ध नजिकको कोही मान्छेले व्यापार गरेको कि भोलि त इन्भेस्टिगेसन हुँदैछ, आउँछ नि त बाहिर आइहाल्छ, होइन? कसको के हो, कसको आदेशमा। यो एउटा व्यापारीले अरबौँ रकम लगानी गरेर त्यो फस्नलाई आफ्नो पैसा अरब त्यहाँ आगोमा फाले जस्तो फाल्नलाई त्यो व्यापारीले लगानी गरेकै होइन, कुरा भन्नु नि। अब उसले कुनै न कुनै आड भरोसा नपाइकन त्यहाँ त्यो सुन लिएर आएको होइन, इजिली कुरा हो। यो इन्टरनेसनल एयरपोर्ट भनेको बदनाम, भ्रष्टाचारको बदनाम छ भनेर चार्ल्स शोभराजले हात्ती छिराइदिन्छु सम्म भनेको ठाउँमा मान्छे त्यतिकै सतर्क नभइकन बसिरहेको छन्, त्यतिकै निस्किन्छ। बहुत बहुत संवेदनशील ठाउँमा बढी बहुत संवेदन कार्यहरू सरकारले गरेको हो या सरकारसँग सम्बन्ध कुनै राजनीतिक दलका मान्छेको आडमा भएको देखिन्छ एउटा। अब नारायण काजीको कुरा गर्दा अहिलेसम्म उहाँले अब दुई चारवटा कामहरूको गरेको हेर्दा यसो हेर्दाखेरि प्रशंसा योग्य छ, होइन? धन्यवाद दिइहालौँ कि भन्ने जस्तो पनि छ। तर उहाँहरूको यो जाल झेल आजसम्मको 64देखि यताको राजनीतिमा हेर्ने हो भने भ्रष्टाचारभन्दा अर्को केही छैन। जहाँ हेरो नागरिकलाई त बेचेर खाइरहेको यो देश हो, यहाँ नेताहरू हुन्, यहाँ त हामीले विश्वास गर्ने ठाउँ त छैन, होइन? छैन, भोलि कुराले निस्केला, होइन? म त्यसरी भन्छु। तर नारायण काजी एउटा माओवादीमा पछि आएर जोडिएको भए पनि हिजो त उनी संयुक्त जनमोर्चाका अध्यक्षको रूपमा बस्नुभएको थियो, होइन? बृहत शान्ति सम्झौतापछि नै उहाँ आउनुभएको। उहाँले माओवाद जस्तो धेरै चाहिँ युद्धको बेलामा धेरै खालको अपराध गरेको सुन्न भने आएको छैन, गर्नु भएन होइन जस्तो लाग्छ। तर उहाँ पछि आउँदाखेरि त्यो एउटा अहिलेको राजनीति नै यस्तै छ कि तपाईँको राजनीतिमा अपराध अपराधमा राजनीतिक भइरहेको स्थिति छ, होइन? राजनीति गर्ने मान्छे नै अपराधी देखेका छन्, अपराध गर्ने अपराधहरू अपराध जति पनि छ त्यो राजनीतिमा मुछिया छन्, होइन? रेशम चौधरीकै कुरा गरौँ, कानुनको कुरा गर्नुहुन्छ भने रेशम चौधरीको कुरा गरौँ, जिल्ला अदालतदेखि लिएर उच्च अदालत, उच्च कोर्टदेखि लिएर सर्वोच्च आएर उसलाई दण्ड गरेको अवस्था छ। दण्ड गरेको त्यो न्यायाधीशको कलमले लेखेको मसी सुकेको छैन, छुट्टी दिएको अवस्था छ। र अपराधमाथि राजनीति राजनीति यो होइन र प्रत्यक्ष अहिले भर्खर भएको। त्यसकारण ठिक छ, अपराध नगरेको भए त्यसलाई अदालतले कसरी हेऱ्यो त, कसरी फैसला गर्यो त, त्यता पनि हेर्ने हो। र अहिले कानुनलाई कसैले मानिरहेको अवस्था छैन, बोल्छन् एउटा गर्छन् एउटा, यो स्थिति देखिन्छ। त्यसकारण भ्रष्ट भएको, अति भ्रष्ट भएको, देख्नै नसक्ने हेर्नै नसक्ने अहिलेको नेपाल सरकार, त्यसमा अलिकति राम्रो भनेको चाहिँ नारायण काजी हो कि जस्तो लाग्छ है।
जस्तो भ्रष्टाचारको पनि यो त चरम बिन्दु हो नि होइन, 100-100 किलो सुनदेखि लिएर जताततै भ्रष्टाचारका मात्रै कुराहरू सुनिन्छ अहिले पछिल्लो समय। यो अति नै भइसक्यो नि भ्रष्टाचार, कसरी न्यूनीकरण गर्न सकिन्छ, के लाग्छ तपाईँलाई?
यो एकदम राष्ट्रकै गम्भीर प्रश्न हो। मलाई के लाग्छ भने राजनीतिमा राजनीति सुध्रिनु पर्यो पहिलो, होइन? राजनीतिमा आउने जो जो साथीहरू हुनुहुन्छ दलमा, हामीलाई राजनीतिसँग वितृष्णा होइन, हामीलाई राजनीतिसँग मुद्दा मामला गरेर हिँड्नु पनि छैन। हामी राजनीतिलाई विश्वास गरेर, यही दलका मान्छेहरूलाई विश्वास गरेर भोट दिएर सरकार बनाउन पठाएको, तर उहाँहरूको काम कारवाही कस्तो आएको छ त भन्दाखेरि कुन चाहिँ 2 करोड 91 लाख हामी जनता छौँ, त्यसमा केही साथीहरू बाहिर बसे पनि उहाँहरू पनि प्रत्यक्ष आँखाले देखिरहेको जस्तो आजको दुनियाँमा विज्ञान र प्रविधिले दुनियाँलाई एकै ठाउँ ल्याइरहेको अवस्थामा म चोखो छु, मलाई कसैले चिन्दैन भन्ने कुरै आउँदैन। जो कोहीले चिन्छन्, जो कोहीले देखेका छन्, बुझेका छन्, कसको आचरण के हो, को कसरी आएको छ, को के हो भनेर A to Z record राखेका छन्, होइन? रेकर्ड राखेका छन् सबै नेताको, सबै स्तरको नेताको, सरकारको माननीय मन्त्रीको त कुरै छोडिदिउँ।
त यो स्थितिमा सबैभन्दा हाम्रो गल्ती यहाँ कहाँ भएको छ भने यो श्रम ऐन लिएर आए, श्रम ऐन लिएर आएपछि श्रम ऐन अन्तर्गतबाट यो भातृ सङ्गठन गठन भयो। विद्यार्थी सङ्गठन भनेको तपाईँको के हो त भन्दाखेरि विद्यार्थीलाई आफ्नो स्कुल कलेजमा त्यहाँ पठन पाठन र विद्यार्थीको हितको लागि युनियन बनाएको हो नि। थोरै तोडफोड गर्नलाई कुनै दलको पछाडि लागेर उफ्रिने बिगार्ने तोडफोड गराउने हो र? यो राजनीतिक दलहरू त बनाउने हो कि विद्यार्थीलाई लिएर आएर विद्यार्थीलाई राम्रो पढाएर बनाउनेतिर काम सिकाउने हो कि लिएर आएर भातृ सङ्गठनका मान्छे ल्याएर तोडफोड गर्ने? तोडफोड गर्ने भन्ने त अपराध होइन र, कानुनको दृष्टिमा त अपराध हो होइन। त्यसकारण यस्तो खालको भातृ सङ्गठनहरू सिर्जना गरेर सबै भातृ सङ्गठनका कार्यकर्ता पाल्नलाई राष्ट्रको ढिकुटी दुरुपयोग गरेको हुनाले उहाँहरूले पनि यो गर्न सक्नुहुन्न, प्रशासनले पनि सक्दैन। कि त एउटा जङ्गबहादुर जन्मिनु पर्यो होइन, जहाँ भेट्छ त्यहीँ ठोक भने जस्तै कुराहरू आयो भने अर्को कुरा हो, होइन भने भोलि जनताले उत्रेर यो ठाउँ ठाउँमा जनअदालत भनेर पहिले माओवादको द्वन्द्व बेलामा चलाउँथे, जहाँ जहाँ भेट्छ त्यहीँ बाटो ल्याउने, मरे मर्छ, जिउँदो भयो भने त्यस्तो गल्ती गर्दैन भन्ने कि जनअदालत चलाउनुपर्छ होइन भने पहिलो कुरा संविधानलाई त 50% नै तपाईँको 50% भन्नु के 70% नै त्यो रिराइट गर्नुपर्छ। त्यो हाम्रो संविधान अहिलेको त्यो 72को संविधान रिराइटै गर्नुपर्छ होइन।
तर विश्वको उत्कृष्ट संविधान भनेर भनेको छ।
होइन, यो भनाइ चाहिँ के हो, राजनीतिक दलका यी भ्रष्टाचार गर्ने मान्छेले भने हो नि त, अरूले भन्छ, तपाईँले भन्नुहुन्छ, अर्कोले भन्छ, अरू जनताले भन्छ नि त, अहिले मान्दैन नि त। किन यो माइती घरमण्डमा दिनैपछि यहाँ रुनु र कराउनु र आन्दोलन गर्नु पर्यो त? के यही हो त लोकतन्त्र? यसैको लागि हामीले भोट दिएको, यसैको लागि हामीले यो संविधान ल्याएको हो, यसैको लागि युद्धमा भएको विद्रोहीहरूलाई राजनीतिको मूलधारमा ल्याएको। दिनैपछि मान्छेहरू रोएर हिँडेका छन्, बिचरा ठगिया छ, राज्यद्वारा ठगिएको छ, अरूद्वारा हो।
यतिसम्म भइसक्यो कि
किन लाइसेन्स दियो त्यो सहकारीलाई? सहकारीलाई लाइसेन्स दिएपछि, सहकारीले गल्ती गर्यो भने राज्यले जिम्मेवारी लिने कि नलिने? कसले लिने? त्यो सहकारीलाई लाइसेन्स दिए बापत जनता ठगिया हो नि त। बिचराहरू आज यहाँ हरेक प्रकारका मुद्दा मामला आदि इत्यादि सही सत्य के हो छान्नु पऱ्यो नि होइन। निर्मला काण्डको बेलामा पुलिसले हटाइयो, को रहेछ त अपराध? अहिले त आइरहेछ त, अपराध गर्ने मान्छे को रहेछ देखिरहेछ त, कसले गरेको, कसको आडमा गरेको त्यो त देखिरहेछ त। त्यसकारण यो अपराध चाहिँ राजनीतिक भित्रैबाट अपराध भइरहेको हुनाले यो गलत कुराहरू हो। यसलाई नियन्त्रण गर्ने हो भने पहिलो नम्बर राजनीतिमा सुधार ल्याउनुहोस्, आफैले आफैलाई सुधार गर्नुहोस् होइन। गल्ती छ भने जेल पनि जाने हो, आफैले आफैलाई जेल जानुहुन्न। पहिलेका पुर्खाहरू धर्मशास्त्रले भनेको छ त, राजाले गल्ती गरेको महसुस गर्यो भने राज्य सत्ता छोडेर जङ्गलमा गएर तपस्या गर्थ्यो पछुतो भएर। आज के त यो खालि लुट्नलाई मात्रै आएको, हामीलाई डेमोक्रेसी लुट्ने मात्रै हो, ठग्ने हो, भ्रष्टाचार मात्रै गर्ने हो, अनैतिक मात्रै गर्ने हो, त्यसको लागि आयो हो त यो के काम त? यो हामीलाई चाहिँदैन, यस्तो खालको नियम पनि चाहिएन, यस्तो कानुन चाहिएन। देशको प्रधान न्यायाधीशलाई नजरबन्द राखियो, देशको प्रधान न्यायाधीश थुनिन्छ, गल्ती व्यक्तिले गल्ती गरेर व्यक्तिलाई कारवाही हटाउन सकिँदैन, नसक्नेले किन त्यहाँ कारवाही गर्न हात हाल्ने? आफैले नियुक्ति गरेको होइन। नसक्ने भयो भने प्रधान न्यायाधीश भनेको त त्यो राष्ट्रका तीन अङ्गमध्येको एक प्रमुख, त्यसमाथि पनि दुइटै व्यवस्थापिका र कार्यपालिका दुईजना ठिक पार्ने खालको, त्यसलाई नियममा राख्ने खालको संस्था हो हाम्रो। त्यो संस्थामा न्यायमूर्ति भएका मान्छेहरू सबै राजनीतिक दलका कारिन्दाहरू भर्ना गएर बिग्रिया होइन, जहाँ गयो त्यहाँ राजनीतिक दलका कारिन्दा छन्, सबलाई हटाउनुपर्छ। यो चाहिँ भन्ने हो भने त्यसलाई टोटल सब सरकारका अङ्गहरूलाई डिजल्भेसन गरेर अर्को नयाँ नियुक्ति गरेर ल्याएर काम गर्नुपर्छ भन्ने देखिन्छ। नत्र यो अपराधको सञ्जाल, जहाँ गयो त्यहीँ अपराध, जहाँ गयो त्यहीँ झुटो, जहाँ गयो त्यहीँ अपराध, जहाँ गयो त्यहीँ झुटो, जहाँ गयो त्यहीँ ठगिने, खाँचो किन परेको छ र? यो कर्मचारीहरूको जुनसुकै टेबलमा गयो, परराष्ट्रमा गयो, नागरिकता बनाउन गयो, जहाँ गयो पैसा ल्यायो भन्छ, अनि कमाएको पैसा पनि ट्याक्स तिरेर सरकार पाल्नुपर्ने, यिनीहरूलाई कर्मचारी पनि पाल्नुपर्ने, अनि काम गर्न गयो भने घुस पनि खुवाउने हो भने ट्याक्स किन तिर्ने, राज्य किन चाहिने, सरकार किन चाहिने? यस्तो परिस्थिति छैन र हामी कहाँ। त्यसकारण यो अपराधमाथि अपराध, अपराध, अब अपराधको सय सय लेभलको इँटाको थुप्रो जस्तो थुप्रिसक्यो। यो एउटा अपराध पन्साएर पन्चिँदैन, अर्को हाँगो पलाउँछ, अर्को हाँगो पलाउँछ, यस्तो खालको छ। यसलाई हटाउने नै हो भने सबैभन्दा पहिले साधारण स्टेप चाल्ने हो भने पहिलो चाहिँ यो दलको भातृ सङ्गठन टोटल खारिज गर्नुपर्छ एक नम्बरमा। दोस्रो नम्बर आफै सुध्रिनु पर्यो, आफ्नो दल र आफू जो कार्यकर्ता हुनुहुन्छ राजनीतिक दलमा। हामीले दल भनेको र विचार भनेको त देशको लागि, सुधार गर्नको लागि, सुरक्षाको लागि, आनन्दको लागि, सुखको लागि, समृद्धिको लागि होइन र? हामी त्यही चाहन्छौँ होइन र? त्यसकै लागि गीत गाएर तपाईँहरूले भोट मागेको होइन र? त्यसकै लागि यो विद्रोह गरेको होइन र? यदि यो हो भने अब सुधार्नुहोस्, अब बाँकी छैन। अलि रुएर कराएर मात्रै पनि हुँदैन, हिजो बिगार्ने तपाईँहरू नै हो।
हिजो प्रचण्ड बाबुले त्यहाँ के के राज्य दिन्छु भनेर भन्नुभयो, हरेक जातको हरेक राज्य छ भनेर भन्नुभयो। अब के दिन सक्नुहुन्छ दिनुहोस्, तपाईँ आफै प्रधानमन्त्री हो होइन, बिगार्नु झन् बिगार्नुहोस्। प्रितम सिंहले प्रधानमन्त्री बनायो भने हाम्रो देशको जनताले भोट दिएको के अर्थ रह्यो? प्रितम सिंहले प्रधानमन्त्री बनाउँछ भने हामी किन नाटक गर्छौँ त, भोट दिएर पठाउँछौँ त माननीय मन्त्रीलाई? त्यो हाम्रो प्रतिनिधि सभा के अर्कैले भोट दिएर त हामीले पठाएको, त्यहाँ बोल्न दिनुहुन्न तपाईँहरू, माननीयहरूलाई बोल्नै दिनुहुन्न। विचारको मन्थन गर्ने ठाउँमा प्रतिबन्ध छ। अनि त्यो सदन हो कि खै त्यो के व्यवस्थापिका भन्ने? हर प्रकारका नियम कानुनहरूमा त्यहाँ विचार राख्नु पाउनु पऱ्यो नि त, कुन चाहिँ ठिक हो। त्यसलाई गल्ती गर्छ भने गल्तीलाई सजाय दिनु पऱ्यो। आफ्ना मान्छेले गल्ती गरेका छन्, सस्पेन्ड पनि गरिरहेको छैन। भनौँ न गृहमन्त्रीकै कुरा गरौँ, के अरे भूतपूर्व गृहमन्त्री माननीय हुनुहुन्छ अहिले, उहाँलाई सस्पेन्ड गर्नु त नेपाली काङ्ग्रेसले बालकृष्ण खाँडलाई छैन। अनि सर्वोच्च पदमा पनि बस्ने, अपराध पनि गर्ने, अनि त्यो कानुन किन बनाउने? किन त्यहाँ हामीलाई प्रतिनिधि सभा चाहियो, कानुन बनाउने व्यवस्थापिका चाहियो, किन सरकार चाहियो? लौरोले जसले हान्दा भ्याउँछ, आफ्नो बलले भ्याउने, लौरोले हानु लुटौँ जस्तो त्यस्तो छ नि। यस्तो त होइन नि त। यसो गर्ने होइन भने नियमलाई कानुनलाई पालना गरौँ, जनताको इच्छाहरूको के हो त्यो हेरौँ। तपाईँ सबैलाई विद्रोही शत्रु देख्ने होइन, सरकारमा बस्नेहरूले सबै मेरा देशका जनता हुन् भनेर बुझ्नु पर्यो। यो सबै म जस्तै मलाई चाहिँ जनताले भोट दिएर प्रधानमन्त्री बनाएको छन् भने भोट दिने सबै मान्छे प्रधानमन्त्री सोच रहेको हो भनेर सोच्नुपर्छ। त्यो व्यक्ति राजनीति गर्छ। मेरो मान्छे एकातिर बोल्ने एउटा, भन्ने अर्को, मलाई प्रितम सिंहले बनायो भन्ने, अनि हाउसमा गएर त रुनु पऱ्यो नि त, आँसु झार्नु पऱ्यो प्रधानमन्त्रीलाई। जनताले दिएको भोटलाई यत्रो ठुलो चाहिँ के भन्छ त्यसलाई अपहेलना गर्ने, त्यो त अपहेलना हो। प्रितम सिंहले बनाएको भारतले बनायो भन्ने हो भने त हामी भोलिबाट भारतै जाउँ न, दिल्ली नै जाउँ न, दिल्ली बसौँ, जसलाई प्रधानमन्त्री बनाउने बनाउँ। होइन भोट गर्ने किन, यहाँ कर्मचारी पाल्ने किन, यो यत्रो भट्सार भएको छ, यत्रो अप्ठ्यारो भएको छ, ललिता निवास के निवास कस्तो, अब बिरामी भएला चाहिँ के के चाहिँ अम्नी काण्ड के काण्ड, एउटा प्लेन किनेर ल्याएर थोत्रो किनेर लिएर आयो, त्यसमा कमिसन खाएर भ्रष्ट, वाइट बढी के बढी के बाँकी, के चाहिँ बाँकी छ? अब देशको अर्थतन्त्र गइसक्यो, मान्छेको जनताहरूको मनमा झोला बोकेर विदेशै हिँडौँ कि आफ्नो देश होइन कि भन्ने जस्तो भइरहेछ। तपाईँहरूलाई बेच्न पनि सजिलो भइरहेछ, अब नागरिकलाई बेच्ने, भुटानी बनाउने कि कहाँ के बनाउने, यस्तो स्थिति आइरहेछ। यहाँ अब अपराध नियन्त्रण हुन्छ भन्नु चाहिँ नि निकै कठिन परिस्थिति छ। तर प्रहरी विभागलाई, प्रहरी भन्ने जुन विभाग छ त्यसलाई स्वतन्त्र छोडिदिने भयो भने, आफै स्वचालित हुने हो भने, अपराध गर्नेलाई कारवाही गर्ने अधिकार दिने हो भने भर्खरै पनि अझै नियन्त्रण गर्न सक्ने कन्डिसन छ। म भन्छु नेपाल प्रहरीका मान्छे धेरै सक्षम छन्, अल्दो त्यहाँभित्र धेरै कार्यकर्ताहरू छिरिसकेका छन् पार्टीका दलका सिफारिसमा। अहिले त भर्ना छनौटमै तराईको यति, मधेसी यति, पहाडिया यति, जनजाति यति, दलित यति, के के यति भनेर अनि राजनीतिक दलको पनि विभाग भाग बन्द गरेर भर्ना गरिएको अवस्थाहरू छ। यस्तो एकदमै जटिल स्थिति चाहिँ छ। तर पनि स्वतन्त्र रूपमा त्यसलाई चाहिने स्वतन्त्र रूपमा के भन्छ अर्को शब्द, त्यो स्वतन्त्र छोडिदिने प्रहरी विभागलाई भने उहाँ त्यो विभाग सफल छ, उसले हरेक प्रकारको अपराधहरूलाई नियन्त्रण गर्न सक्छ। म पञ्चायतकै बेलामा पुलिसमै थिएँ। पञ्चायतको बेलामा हामीले आफ्नो आफ्नो ठाउँमा वर्दी लाएर यसो कुनै कार्यालयमा गयो भने त्यहाँको कर्मचारी थरथर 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 काम्नुहुन्थ्यो। केही अरू कुनै कामले गएको होइन, आफ्नै व्यक्ति विशेषले अर्को बाटो हिँड्दा त्यहाँ छिर्न मन लागेर छिर्यो भने पनि थरथर काम्नुहुन्थ्यो। अफिसमा अफिसरदेखि लिएर त्यो तल कर्मचारी सबै काम्थे थरथर। त्यो पुलिसको वर्दी त्यो हो नि त, अपराध गरेको छ भने त्यसले पहिले सङ्केत गर्छ। पुलिसको वर्दी जहाँ जान्छ त्यो वर्दी भनेको सरकारको उपस्थिति हो, सरकारको कानुन हो। जहाँ उपस्थित हुन्छ त्यहाँ अपराधै हुँदैन नि। अपराध गर्ने त मौकै हुँदैन, गर्दै गर्दैन। तर अहिले त तिनीहरूलाई प्रयोग गरेर अपराध गरिआएको हुनाले यो अपराध नियन्त्रण हुनलाई निकै कठिन छ। यसलाई हामीले सुधार गर्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।